नमस्कार साथीहरू, आराम हुनुहुन्छ होला, आरामको कामना गर्दैछु। सो तपाईहरुले चाहिँ धेरै जिज्ञासाहरू खोजिरहनु भएको युरोपका विभिन्न मुलुकको बारेमा के छ, कस्तो छ, कामको अवस्था अनि अब त्यहाँ चाहिँ आउँदाखेरि चाहिँ कस्तो हुन्छ भन्ने बारेमा तपाईले जानकारी लिनका लागि धेरै मेरो टिकटकमा चाहिँ कमेन्ट गर्नुभएको थियो र त्यसमा अनि मेरो फेसबुकमा पनि भयो र मेरो युट्युब च्यानलमा पनि कमेन्ट गर्नुभएको थियो र त्यसको बारेमा चाहिँ मैले चाहिँ एउटा समस्या एउटा आज चाहिँ म तपाईलाई बुल्गेरियाको बारेमा एउटा विस्तृत जानकारी दिन जाँदैछु है त। बुल्गेरिया एउटा युरोपियन एउटा कन्ट्री हो। बुल्गेरिया चाहिँ अब दक्षिण पूर्वी युरोपको चाहिँ एउटा बाल्कन क्षेत्रमा रहेको एउटा देश रहेको छ र यो युरोपियन युनियन इयुको र नाटोको र 2026 देखि चाहिँ युरोजोनको सदस्य पनि राष्ट्र पनि रहेको छ र हाल बुल्गेरियामा कम जनसङ्ख्या र श्रमिकको अभाव र वृद्धि जनसङ्ख्या र कामदारको कमीको कारणले वैदेशिक रोजगारमा रहेका विदेशी कामदारलाई लिन थालेको सर्वविदितै छ र त्यसका साथै नेपालीहरूको लागि पनि पछिल्लो वर्षहरू रोजगारको एउटा राम्रो अवसर बढेको यो क्षेत्र पनि रहेको छ। र बुल्गेरिया भन्नुपर्दाखेरि यसको क्षेत्रफल भन्नुपर्दाखेरि 1,10,994 वर्ग किलोमिटर रहेको छ र यसको राजधानी रहेको छ सोफिया। र यो बुल्गेरियामा चाहिँ अब मुख्य गरी चाहिँ अब प्रमुख सहरहरू रहेका छन् प्लोभदिभ र भार्ना अनि बुर्गास, रोस भन्ने चाहिँ ठाउँ चाहिँ अब प्रमुख सहरको रूपमा रहेको छ। र यसको चाहिँ अब छिमेकी मुलुकहरू चाहिँ रहेको छ रोमानिया, जहाँ चाहिँ म पनि बस्छु हैन, छिमेकी एउटा मुलुक रोमानिया पनि रहेको छ। अनि त्यस पछाडि अब ग्रिस रहेको छ, टर्की रहेको छ, सर्बिया रहेको छ, नर्थ मेसेडोनिया पनि यसको छिमेकी मुलुकको रूपमा रहेको छ। र यो क्षेत्रको यसको चाहिँ अब जनसङ्ख्याको कुराकानी गर्नुपर्दाखेरि 2026मा जनसङ्ख्याको लगभग अराउन्ड 6.4 मिलियन अर्थात् 64-65 लाखको हाराहारीमा रहेको छ। जुन चाहिँ जनसङ्ख्या चाहिँ एक किसिमले चाहिँ अब हरेक साल चाहिँ एउटा घट्ने क्रममा रहेको छ, किनकि त्यहाँको जनसङ्ख्याले चाहिँ अलिकति राम्रो एउटा भविष्यहरू खोजेर चाहिँ अलिकति युरोपियन अब डेभलप भएको जस्तो जर्मनी भयो होइन, फ्रान्सहरू भयो, बेल्जियमहरू भयो, यस्ता मुलुकहरूमा जाने र त्यतै सेटलहरू हुने, त्यतै बस्ने क्रम चाहिँ अधिक बढेको कारणले गर्दाखेरि त्यहाँको जनसङ्ख्या चाहिँ एक किसिमले घट्ने क्रममा रहेको छ। र अनि त्यहाँ धेरै युवाहरू पनि होइन वैदेशिक रोजगार को श्रमिकको रूपमा चाहिँ अब बाहिर जाने कामहरू गर्ने र जसले गर्दा चाहिँ मुलुकमा चाहिँ कामदारको चाहिँ अभाव भएको कारणले गर्दाखेरि विदेशी कामदारको मागहरू बढिरहेको छ। र यो मुलुकको वित्तीय अवस्था कुराकानी गर्नुपर्दाखेरि बुल्गेरिया चाहिँ इयुको अनुसार एउटा सस्तो र विकसितशील एउटा देश मानिन्छ। मुख्य अर्थतन्त्र भनेको चाहिँ यसको चाहिँ उत्पादन उद्योग फ्याक्ट्रीहरूबाट चाहिँ अब यसले चाहिँ आय आर्जन राम्रो गर्छ र अर्को भनेको चाहिँ IT क्षेत्रबाट पनि आय आर्जन गर्छ र अर्को प्रमुख भनेको चाहिँ अब कृषि भयो, पर्यटनहरू भयो, होटल एन्ड रेस्टुरेन्ट भयो, निर्माण क्षेत्र भयो होइन, कन्स्ट्रक्सन लाइनहरू भयो, गोदाम, लजिस्टिक, यही क्षेत्रहरूबाट चाहिँ उसले चाहिँ अब पैसाहरू चाहिँ आर्जन गर्ने र आफ्नो मुलुकको अर्थतन्त्रलाई टिकाउने कामहरू गरिरहेको छ। र 2026मा युरो मुद्रा लागू भएको छ र जनवरी 1बाट चाहिँ अब बुल्गेरियाले चाहिँ आफ्नो पुरानो करेन्सी लेबालाई चाहिँ विस्थापन गरेर चाहिँ उसले चाहिँ युरो सञ्चालन गरिराखेको छ। युरो चलाउन सुरुवात गरिएसँगै र त्यहाँ अब बुल्गेरियाले पनि अब त्यहाँको न्यूनतम तलब पनि बढाएको छ। जबकि अब 2025मा चाहिँ अब रोमानियाको 550 युरो थियो र बुल्गेरियाको पनि 550 युरो थियो, तर अहिले चाहिँ बुल्गेरियामा भनेको 620.20 सेन्ट युरो, मतलब अराउन्ड 620 युरो चाहिँ बेसिक तलबहरू बढाएको छ, जसले गर्दाखेरि चाहिँ रोमानियाभन्दा अलिकति अगाडि अर्थतन्त्रको रूपमा चाहिँ अलिकति राम्रो हो कि भन्ने कुराहरू देखाउँछ यसले। र राजनीतिक अवस्था कुराकानी गर्नुपर्दाखेरि बुल्गेरिया एउटा संसदीय लोकतान्त्रिक अवस्था रहेको छ र पछिल्लो वर्षहरूमा सरकारहरू परिवर्तन धेरै भएका छन् बुल्गेरियामा र 5 वर्षमा धेरै पटक चुनावहरू भएको अवस्था पनि अब रहिरहेको छ, जसको चाहिँ अब मुख्य कारण भनेको चाहिँ भ्रष्टाचार र भ्रष्टाचारका मुद्दाहरू चाहिँ निकै चर्चाको शिखरमा रहेका छन्। सो इयुको समर्थन र रसियाको समर्थन राजनीतिक विभाजनहरू चाहिँ अब त्यही टकरावले चाहिँ अब अलिकति गिजोलिरहेको छ, किनकि अब त्यहाँ पनि अब विभिन्न दलहरू रहेका छन् होइन, राजनीतिक दलहरू धेरै भएको र एउटा चाहिँ अब युरोपियन अब सदस्य राष्ट्रहरूले चाहिँ सपोर्ट गर्ने एउटा जो पङ्क्ति भयो भने अर्को चाहिँ अब रुसले चाहिँ सपोर्टर गर्ने, समर्थन गर्ने अब अर्को दलहरू रहेको छ र जसको कारणले गर्दाखेरि चाहिँ एउटा राजनीतिक रूपमा चाहिँ स्थिरता चाहिँ कायमहरू रहेको छैन।
र पछिल्लो चाहिँ अब 5 वर्षमा पनि हैन अब निकै सरकारहरू परिवर्तन भइरहेको छ। अब त्यस्तो अवस्थामा मुलुकहरू अगाडि बढिरहेको छ र पनि अब अर्थतन्त्रको हिसाबमा चाहिँ अब एक किसिमले चाहिँ अब स्थिर रहेको छ। राजनीति परिवर्तन भए तापनि अब अर्थतन्त्रको हिसाबबाट चाहिँ बुल्गेरिया चाहिँ अब ठिकैको अवस्थामा रहेको छ। र बुल्गेरियामा नेपाली रोजगारीदाताहरूलाई चाहिँ कस्तो अवसर रहेको छ, कस्तो अवस्थामा चाहिँ रहेका छन् अनि के काममा चाहिँ त्यहाँ आउँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने बारेमा कुराकानी गर्नुपर्दा अहिले नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू भनेको चाहिँ स्थानीय जनशक्ति कम र युवा विदेश गएको र होटल रेस्टुरेन्ट गोदाम फ्याक्ट्रीमा चाहिँ कामदारको अभाव भएको कारणले गर्दाखेरि होटल रेस्टुरेन्ट गोदामको अब वेयर हाउसमा भयो फ्याक्ट्रीमा चाहिँ को रूपमा चाहिँ कामदारहरू अब त्यहाँ रहेका छन्। अब त्यसैले चाहिँ अब भारतीय, बङ्गाली, फिलिपिनो, उज्बेक कामदारहरू भयो नेपालीहरूलाई अब त्यहाँ ल्याएर राखिएको छ। सो नेपालीहरू चाहिँ कुन कुन क्षेत्रमा कार्यरत रहेका छन् त अब त्यसको बारेमा कुराकानी गरौँ। होटल एन्ड रेस्टुरेन्टमा चाहिँ नेपाली कामदारहरू त्यहाँ आउने गर्नुभएको छ, जसमा चाहिँ अब विशेष गरी चाहिँ किचन हेल्परको रूपमा, क्लिनरको रूपमा, अनि त्यसपछि वेटरको रूपमा अनि डिसवासरको रूपमा आउनुहुन्छ भने जस्तै अरू दोस्रोमा चाहिँ रहेछ फ्याक्ट्री वर्कर। फ्याक्ट्री वर्करमा चाहिँ अब एउटा चाहिँ प्याकेजिङ भयो, अनि अर्को चाहिँ मेसिन अपरेटर एन्ड हेल्पिङ र अनि फुड प्रडक्सनहरू सेक्सनमा आउनुहुन्छ। र अर्को लजिस्टिक अथवा वेयर हाउस सेक्सनमा चाहिँ अब पिकर, लोडर, स्टोर के भन्नु सोर्टिङ अब त्यो सेक्टरमा काम गर्नुहुन्छ भने जस्तो एग्रिकल्चर सेक्टरमा चाहिँ अनि फार्म वर्क जस्तो चाहिँ अब काउ फार्महरू भयो होइन, पिग फार्महरू भयो होइन, अनि त्यस पछाडि चाहिँ अब भेडाहरूको अब जुनको अब फार्महरू भयो, अब अनि त्यस्तै चाहिँ अब सेक्टरमा चाहिँ कामहरू गर्नुहुन्छ। र अनि ग्रिन हाउसको अब जस्तो अब चाहिँ अब ग्रिन हाउसहरूमा चाहिँ अब सब्जीहरू चाहिँ उत्पादनहरू हुन्छ र अब त्यही सेक्टरमा कामहरू को लागि पनि आउनुभएको छ। र अब सेक्युरिटी अनि त्यस पछाडि अन्य भनेको चाहिँ अब सेक्युरिटी र क्लिनिङमा चाहिँ आउने कुराकानी गरिराख्नु भएको छ। जस्तो अब बुल्गेरियामा चाहिँ अब कुन क्षेत्र चाहिँ सबैभन्दा सुरक्षित मानिन्छ त, कुन क्षेत्रमा आउँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुरा गर्दाखेरि चाहिँ एउटा चाहिँ अब सोफिया जुन चाहिँ राजधानी सहर पनि भयो होइन, धेरै काम र धेरै राम्रो तलबहरू सोफियामा चाहिँ पाइन्छ। र अर्को भनेको चाहिँ प्लोदिभमा चाहिँ अब फ्याक्ट्री जोन रहेको छ, त्यहाँ चाहिँ अलिकति कम खर्च अब फ्याक्ट्रीका वर्करमा कामहरू गर्न सक्नुहुन्छ भने। अनि भर्ना भन्ने अब त्यहाँ क्षेत्रमा चाहिँ अब टुरिस्ट एरिया होटलको कामहरूमा त्यहाँ धेरै अब दाजुभाइ तथा दिदीबहिनीहरू आउने गर्नुहुन्छ। र अर्को चाहिँ बर्गास भन्ने चाहिँ समुद्र तटीय क्षेत्र भयो, सिजनल काम, त्यहाँ चाहिँ अब सिजनमा चाहिँ कामहरू हुन्छ, अफ सिजनमा चाहिँ त्यहाँ कामहरू हुँदैन, त्यस्तो क्षेत्र रहेको छ। र अब सबैभन्दा सुरक्षित चाहिँ सोफिया र प्लोदिभ भन्ने अब सिटीमा चाहिँ पर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूको लागि चाहिँ निकै राम्रो चाहिँ रहेको छ। र अर्को कुराकानी गरौँ, अब नेपालीहरू चाहिँ अब कामको लागि चाहिँ कहिलेदेखि जान थालेको छ भन्ने बारेमा कुराकानी गरौँ। हाम्रो नेपालीहरू चाहिँ लगभग अब सन् 2018 पछाडि चाहिँ त्यहाँ अब आउन थालेको, धेरै अब त्यहाँबाट चाहिँ सुरुवात भएको भन्ने कुराहरू चाहिँ अब हामीलाई जानकारीमा आएको छ भने विशेष गरी चाहिँ 2021देखि 26को बिचमा चाहिँ अब कोभिडको पछाडि चाहिँ कामदारको चाहिँ अभाव हुँदाखेरि चाहिँ आउने क्रममा चाहिँ निकै बढेको छ। र अब तलबको कुराकानी गर्नुपर्दा 2026मा चाहिँ हैन तलबहरू चाहिँ कति चाहिँ रहेको छ भन्ने कुराहरू चाहिँ अब तपाईँलाई म अब जानकारी दिँदाखेरि अब 2026मा चाहिँ जस्तो अब 620 अब युरो भइहाल्यो हैन, एक्सप्रोमटली 550 युरोदेखि 700 युरोसम्म चाहिँ अब साधारण एउटा काम अदक्ष कामदारको लागि, अनस्किल वर्करका लागि चाहिँ अब त्यति स्यालेरी चाहिँ अब दिने गरेको छ भने जस्तो स्किल वर्करहरूको लागि चाहिँ अब 900देखि 1200 युरोसम्म पाउनुहुन्छ। र अर्को भनेको चाहिँ ओभर टाइम अलग हुन्छ र ओभर टाइमहरू गर्दाखेरि त्यहाँ चाहिँ अब हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले जस पर मन्थ 1 लाखभन्दा माथि नै कमाउनुहुन्छ। र कतिपय कम्पनीले चाहिँ अब खाने अब बस्ने ठाउँहरू दिन्छ, खाना पनि दिन्छ, ट्रान्सपोर्ट पनि दिन्छ, मेडिकल इन्सुरेन्स पनि दिन्छ अनि प्याड लिभ पनि अरू त्यो पनि दिन्छ। र खर्च चाहिँ कति हुन्छ भनेर भन्दाखेरि चाहिँ यदि कम्पनीले आवास दिएको छ भने चाहिँ तपाईँको खानाका लागि 100देखि 150 युरोसम्म हुन्छ। फोन एक महिना चलाउनका लागि चाहिँ लगभग 15 युरो अब खर्च हुन्छ र यातायातको लागि यात्रा गर्नका लागि 20देखि 40 युरो लाग्छ र बचत भनेको चाहिँ अब 3देखि 700 युरोसम्म चाहिँ तपाईँले बचत गर्नु सक्नुहुन्छ। अझ तपाईँले चाहिँ खर्च मेन्टेन गरेर अलिकति पैसाहरू बचाउन सक्नुहुन्छ है त्यो ठाउँमा। र अर्को काम परिवर्तन गर्न गाह्रो चाहिँ अब कतिको रहेको छ र अब कस्तो प्रोसिजरहरू रहेको छ त काम परिवर्तन गर्नको लागि भन्दा कुराकानी गर्नुपर्दा अब जस्तो युरोपियन कन्ट्रीमा आइसके पछाडि अब आफूले अब सोचेको जस्तो फेसिलिटी भएन, सोचेको जस्तो कामहरू भएन भने चाहिँ अब कामहरू परिवर्तन गर्न सकिन्छ। तर त्यसको लागि चाहिँ अब कानुनी एउटा प्रावधानहरू तोकिएको हुन्छ र तर कति सजिलो छ के छ भन्ने बारेमा चाहिँ तपाईँलाई म जानकारीहरू अब दिँदाखेरि चाहिँ जस्तो अब यदि वर्क पर्मिटहरू स्पेसिफिक इम्प्लोयरमा छ भने चाहिँ तपाईँको तुरुन्तै काम चेन्ज गर्न गाह्रो हुने रहेछ र नयाँ कम्पनीको पर्मिट पनि निकाल्नु पर्ने रहेछ। जस्तो अब तपाईँले चाहिँ काम चेन्ज गर्न चाहनुहुन्छ भने अर्को कम्पनीको चाहिँ तपाईँले चाहिँ अब पर्मिटहरू निकाल्नुपर्छ। त्यस पछाडि यता चाहिँ अब कन्ट्र्याक्ट ब्रेक गर्दाखेरि समस्या हुनसक्छ। जस्तो तपाईँले चाहिँ वर्क पर्मिट आयो, म अब यो कम्पनी छोड्छु, त्यो कम्पनी जाँदाखेरि चाहिँ अब जस्तो अब पुरानो कम्पनीको कन्ट्र्याक्ट ब्रेक गर्नुपर्ने हुन्छ, छोड्नुपर्ने हुन्छ, त्यो हुँदाखेरि चाहिँ अलिकति समस्या आउन सक्ने भन्ने कुराहरू हुँदो रहेछ। र यदि अब रेसिडेन्सी पर्मिट भ्यालिड छ भने चाहिँ चेन्ज गर्न सम्भव हुँदो रहेछ। जस्तो तपाईँको चाहिँ टिआरसी कार्ड, जस्तो टेम्पोररी रेसिडेन्स कार्डहरू छ भने चाहिँ तपाईँ चाहिँ अब कामहरू चेन्ज गर्न सक्नुहुँदो रहेछ। पहिले चाहिँ तपाईँ एक वर्ष कम्पनी राम्रो छ कि छैन भन्ने कुराहरू चाहिँ अब राम्रोसँग चाहिँ ध्यान दिनुहोस्। त्यस पछाडि चाहिँ तपाईँहरू काम चेन्ज गर्नका लागि प्रक्रियाहरू बढाउन सक्नुहुन्छ। तर अलिकति डिफिकल्ट चाहिँ हुनसक्छ। कम्पनीको रुल एन्ड रेगुलेसन, अब मुलुकको एउटा रुल एन्ड रेगुलेसनमा अलिकति बाझिएको हुनसक्छ। त्यो हिसाबले गर्दाखेरि जस्तो अब विदेशी 5 कामदारहरूमा चाहिँ अब कुन चाहिँ देशको चाहिँ अब मान्छेहरू चाहिँ अब यहाँ यो के भन्छ बुल्गेरियामा चाहिँ रहेका छन् भने 1 नम्बरमा टुर्की रहेको छ, 2 नम्बरमा चाहिँ युक्रेनियन रहेको छ, 3 नम्बरमा रसियन रहेको छ, 4 नम्बरमा चाहिँ अब नेपालिज अनि इन्डिया अनि बङ्गलादेशका कामदारहरू यो देशमा रहेको छ। जस्तो अब नेपालीहरू चाहिँ त्यहाँ लगभग अराउन्ड 5000, जस्तो अब 4600देखि लिएर 5000को हाराहारीमा अहिले चाहिँ अब त्यहाँ कामदारहरू हाम्रो नेपालीहरू त्यहाँ रहनु भएको छ। मतलब अराउन्ड तपाईँको चाहिँ अब चौथो पाँचौँ नम्बरमा चाहिँ हाम्रो नेपालको स्थिति त्यहाँ अब रहेको छ। र बुल्गेरिया आउनका लागि सुरक्षित माध्यम चाहिँ के होला, अब कसरी चाहिँ आउन सकिन्छ, कसरी चाहिँ सुरक्षित तवरबाट आउन सकिन्छ भन्ने कुराहरूमा कुराकानी गर्नुपर्दा सबैभन्दा सुरक्षित भनेको चाहिँ डाइरेक्ट इम्प्लोयर र लिगल एजेन्सी मार्फत आउन सक्नुहुन्छ। जसको लागि चाहिँ तपाईँ डाइरेक्ट मेन पावरबाट तपाईँले चाहिँ अब डिमान्ड आएको छ भने त्यहाँबाट एप्लाई गरेर तपाईँ त्यहाँबाट चाहिँ वैधानिक तौरबाट आउन सक्नुहुन्छ। कुनै फस्नुभयो भने, केही गाह्रो साह्रो पऱ्यो भने पनि तपाईँले चाहिँ अब त्यसमा अब सरकारले हेल्प गर्छ, तपाईँलाई अब तपाईँको फसेको पैसाहरू उठाउनका लागि पहल कदमीहरू गर्ने कामहरू गर्छ। जस्तो नेपालको चाहिँ वैदेशिक रोजगार विभागबाट चाहिँ स्वीकृति प्राप्त मेन पावर मार्फत चाहिँ आउनुहोला। तपाईँले चाहिँ अब त्यसको बारेमा चाहिँ तपाईँले चाहिँ टुरिस्ट भिजामा बोलाए नआउनुहोला, अनि 100% ग्यारेन्टी भने अब क्यास एडभान्सहरू धेरै माग्यो भने, कन्ट्र्याक्टहरू नदिए भने तपाईँहरू नजानुहोला। जस्तो तपाईँ चाहिँ बुल्गेरिया आउनको लागि कन्सेप्ट के राख्नु पर्यो भने पहिले चाहिँ तपाईँको चाहिँ अब वर्क पर्मिट आउनु पर्यो र वर्क पर्मिट आइसके पछाडि तपाईँको भिजाहरू अब दिनुपर्ने हुन्छ होइन। अब भिजा आइसके पछाडि त्यसपछि तपाईँ चाहिँ अब जानु सक्नुहुन्छ। र पैसा दिँदाखेरि तपाईँले जहिले पनि क्यास पैसाहरू कारोबार नगर्नुहोस्। तपाईँले चाहिँ अब नगद पैसाहरू कहिले पनि कारोबार नगर्नुहोस्। तपाईँले चाहिँ चेक अथवा नत्र तपाईँले चाहिँ मोबाइल ब्याङ्किङबाट चाहिँ अब कारोबारहरू गर्नुहोस्। तर त्यहाँबाट चाहिँ तपाईँ पठाउँदाखेरि चाहिँ तपाईँको एभिडेन्सहरू त्यहाँ तपाईँले चाहिँ अब राख्नुहोला। यदि चेकबाट पैसा दिनुहुन्छ भने तपाईँको चेकको फोटोहरू खिचेर राख्नुहोला। अनि त्यो हुँदाखेरि चाहिँ अब सजिलो हुन्छ। सो तपाईँले चाहिँ वैदेशिक रोजगारमा केही गरी फस्नुभयो भने तपाईँ वैदेशिक रोजगार विभागमा चाहिँ कुराकानी गरेर तपाईँको चाहिँ प्रब्लमहरूको सल्भ हुन्छ। र तपाईँको चाहिँ पासपोर्ट, भिजा, वर्क पर्मिटहरू कहाँबाट लिन सकिन्छ भन्ने कुराहरूमा तपाईँलाई जानकारी दिन्छु। र नेपाल सरकारको सम्बन्धित जिल्ला अब तपाईँ कुन जिल्लामा हुनुहुन्छ त्यहाँबाट चाहिँ पासपोर्ट लिन सक्नुहुन्छ। र त्यस पछाडि चाहिँ अब तपाईँ वर्क पर्मिटहरू चाहिँ अब जुन अब मेन तपाईँले चाहिँ अब एमबी अब तपाईँले चाहिँ उ गर्नुभएको छ, जस्तो अब मेन पावरबाट एप्लाई गर्नुभएको छ, त्यहाँबाट चाहिँ तपाईँले चाहिँ अब वर्क पर्मिट निकाल्ने काम गर्नुहुन्छ। जस्तो अब तपाईँ युरोप आउँदाखेरि, जस्तो अब बुल्गेरिया आउँदाखेरि चाहिँ डी टाइपको भिजामा आउनु होला। डी टाइपको भिजामा आउँदाखेरि चाहिँ लङ टर्म स्टे गर्नका लागि, लामो समयसम्म बस्नका लागि, लामो समयसम्म बुल्गेरियामा रहनका लागि तपाईँले चाहिँ आउन सक्नुहुन्छ। तर डी टाइप बाहेक अन्य भिजामा नआउनु होला। टुरिस्ट भिजामा, भिजिट भिजामा नआउनु होला तपाईँको, किनकि त्यो पर्मिट बन्दै बन्दैन। त्यो हिसाबले गर्दाखेरि तपाईँले चाहिँ आउने भनेको चाहिँ त्यही हो। अब टाइप डीको भिजा चाहिँ तपाईँलाई चाहिन्छ। त्यो चाहिँ तपाईँले चाहिँ आफ्नो उसमा चाहिँ हेर्नुहोला। र त्यो चाहिँ अब बुल्गेरियन एम्बेसी मार्फत चाहिँ अब कहिलेकाहीँ दिल्ली अथवा कहिलेकाहीँ चाहिँ अन्य अब देशबाट तपाईँ आउनुहुन्छ भने, जस्तो दुबई, कतार, अब युएईबाट आउँदै हुनुहुन्छ भने त्यताको त्यहाँबाट चाहिँ तपाईँ आउन सक्नुहुन्छ। अब त्यसको लागि चाहिँ अब लागतको रूपमा चाहिँ कति लाग्छ भन्ने कुरा गर्दा, जस्तो अब पासपोर्टको बारेमा कुराकानी नगरौँ, पासपोर्ट कति लाग्छ भन्ने कुरा तपाईँलाई थाहा चाहिँ छ होइन। अनि त्यस पछाडि तपाईँको मेडिकलको बारेमा पनि अब कति लाग्छ भन्ने कुरा तपाईँलाई त थाहा चाहिँ छ। अनि पुलिस रिपोर्ट अब फ्रीमा बन्छ, त्यसको लागि चाहिँ अब केही पनि पर्दैन। अरू डकुमेन्टेसन भनेको चाहिँ अब तपाईँले चाहिँ अब पुलिस रिपोर्टहरू चाहिने भयो। अनि त्यहाँदेखि अन्य अब युरोपा सिभीहरू बनाउने तपाईँको त्यो मेन पावरबाट एप्लाई गर्नुभएको छ, मेन पावरबाट भइहाल्छ। अनि भिजा फी, अनि त्यहाँदेखि एयर टिकट भयो, अनि एजेन्सीको फी लिगल जुन अब हुन्छ त्यो अब तपाईँलाई थाहा छ कति दिनुपर्छ कति गर्नुपर्छ भन्ने कुरा थाहा छ। तर पैसाहरू कति लिनुपर्छ कति दिनुपर्छ भन्ने कुराहरू चाहिँ तपाईँलाई म अब यो भन्दैन। अब तपाईँलाई चाहिँ अब अहिले चाहिँ अब पछिल्लो समय चाहिँ अब स्यालेरी बढेको कारणले गर्दाखेरि अहिले चाहिँ कति 15 लाखसम्म मागेको छ भन्ने कुरा गर्ने के भनेको सुनिराखेको छु साथीहरू।
तपाईँहरूले पनि भन्नुहुन्छ। तर तपाईँले चाहिँ अब बुल्गेरिया आउनका लागि अब धेरै चाहिँ खर्चहरू नगर्नु, जे 7 लाखदेखि अब 8, 9, 10, 11 लाखसम्म तिर्दा चाहिँ अब ठिकै नै हुन्छ। तर त्यो पनि अब धेरै नै भयो, हाई नै भयो। म त अब भन्छु तपाईँको चाहिँ अब 5 लाखसम्ममा आउँदाखेरि त राम्रै हो, तर त्यो पैसामा कसैलाई पनि पठाउँदा पनि पठाउँदैन, किनकि अब त्यो गाह्रो सिचुएसन छ, हामीले पनि बुझ्ने कुराहरू भयो। सरकारले एउटा निर्णय गर्छ, हामीले अब अर्को निर्णय अनुसार अब हामी चल्नुपर्ने हुन्छ, त्यस्तो छ होइन। अनि तपाईँको चाहिँ अब यहाँ आउँदाखेरि चाहिँ अब फाइदाहरू भनेको चाहिँ अब यो कन्ट्रीको चाहिँ एक्सपिरियन्सहरू पनि बटुल्न सक्नुहुन्छ होइन। एउटा सेन्जेन ट्राभलहरू फ्युचर चेन्ज गर्नका लागि पनि सक्नुहुन्छ। तपाईँ अब पिआरसम्म जस्तो लङ टर्म बस्नुभयो भने चाहिँ एलटिआर पाउनु पनि सक्नुहुन्छ। अनि ट्याक्स सिस्टम चाहिँ क्लियर पनि हुन्छ। यहाँ चाहिँ तपाईँ हरेक महिना चाहिँ तपाईँ चाहिँ ट्याक्सहरू तिर्नुहुन्छ होइन, त्यो भएर त्यो पनि एकदम क्लियर भयो। अनि सेफ कन्ट्री ओभरअल रूपमा चाहिँ अब बुल्गेरिया अब सेफ कन्ट्री रहेको छ, आउँदाखेरि चाहिँ राम्रै नै हुन्छ। र अब यसको चाहिँ अब जोखिमहरू चाहिँ के के रहेका छन् भने पहिलो भनेको चाहिँ तपाईँको भाषाको समस्या। बुल्गेरियन भाषाहरू चाहिँ तपाईँ चाहिँ लगभग बेसिक कुराहरू चाहिँ सिकेर आउँदाखेरि राम्रो हुन्छ। र तलब चाहिँ अब तपाईँको पश्चिम युरोपमा भन्दा चाहिँ अलिकति कमै रहेको छ। जस्तो अब जर्मनी भयो, फ्रान्सहरू भयो, जस्तो अनि तपाईँको चाहिँ अब बुल्गेरियाहरू भयो होइन, यस्ता मुलुकहरूभन्दा ए बुल्गेरिया भनेपछि तपाईँको चाहिँ अब बेल्जियम भयो होइन, यस्ता मुलुकहरूभन्दा चाहिँ तपाईँको तलबहरू चाहिँ अलिकति कमै हुन्छ। तर अब हामी अब त्यति राम्रोसँग चाहिँ सिपहरू सिकेका हुँदैनौँ, दक्षता भएको हुँदैन, त्यो हिसाबले गर्दाखेरि यसमा आउँदाखेरि ठिकै नै हुन्छ। र अब कतिपयहरू चाहिँ कस्तो हुन्छ भने केही इम्प्लोयरहरू चाहिँ अलिकति खराबी पनि छ, झगडा पनि पर्न सक्छ। र पनि अब अलिकति बुझेर चाहिँ अब कामहरू गर्नुपर्ने छ, झगडा गर्नु हुँदैन हामीहरूले, र कन्ट्र्याक्ट बुझेर मात्रै साइन गर्नुपर्छ। तपाईँले चाहिँ अब कुनै उसमा आउँदाखेरि तपाईँले जब त्यसको लिगल कन्ट्र्याक्टहरूको बारेमा चाहिँ अलिकति राम्रोसँग बुझेर मात्रै अनि उ गर्नुहोला। र तपाईँले चाहिँ अब नेपालीहरू आउने भनेको चाहिँ यहाँ चाहिँ फ्याक्ट्री वर्करमा आउँछन् होइन, फ्याक्ट्री वर्करमा, त्यसपछि वेयर हाउसमा आउनुहुन्छ, अनि होटल लाइनमा आउनुहुन्छ, अनि क्लिनिङ सेक्टरमा आउनुहुन्छ, अनि त्यसपछि एग्रिकल्चर सेक्टरमा आउनुहुन्छ। र सबैभन्दा राम्रो सहरको रूपमा चाहिँ तपाईँको सोफिया र प्लोभदिभ भन्ने शब्द त्यो सहर चाहिँ अब राम्रो रहेको छ बुल्गेरियाको बारेमा। र बुल्गेरियाको बारेमा म अलिकति नकारात्मक कुराकानीहरू गर्छु। बुल्गेरियामा चाहिँ तपाईँको कस्तो हुन्छ भने त्यहाँ म्याक्सिमम् कम्पनीहरूले चाहिँ तपाईँको टिआरसीहरू नदिने, पासपोर्टहरू नदिने। जस्तो अब कसैले चाहिँ अब टिआरसी दिने पासपोर्ट राखिदिने, कसैले चाहिँ अब टिआरसी राख्ने पासपोर्ट दिने भन्ने कुरा त्यस्तो हुँदो रहेछ। जबकि टिआरसी भएन भने तपाईँ अब यताउता कहीँ जान पनि सक्नुहुन्न, केही काम गर्न पनि सक्नुहुन्न, लिगल रूपमा तपाईँले केही पनि गर्न सक्नुहुन्न। विदाउट टिआरसी तपाईँ केही गर्न सक्नुहुन्न, न ब्याङ्क खाता खोल्न सक्नुहुन्छ, न त अन्य मुलुकहरू ट्राभल गर्न सक्नुहुन्छ, केही कुरा गर्न सक्नुहुन्न। जति पनि अब युरोपियन कन्ट्रीमा रहेका छन् अब टिआरसी नै हो सबै। तपाईँको चाहिँ अब कति वर्षको कन्ट्र्याक्ट छ, कुन कम्पनीमा काम गर्नु छ, अनि त्यो कन्ट्र्याक्टहरू सबै कुराहरू भनेको त्यही टिआरसीमै हुन्छ। तपाईँको टिआरसीको महत्त्व भनेको चाहिँ कति महत्त्व हुन्छ भन्ने कुराहरू चाहिँ यहाँ आइसके पछाडि तपाईँले पाउनुहुन्छ। सो अब अर्को भनेको चाहिँ अब तपाईँको कस्तो हुन्छ भने जस्तो तपाईँ बुल्गेरिया आउनुभयो भनिसकेपछि तपाईँ बुल्गेरियाको 3 सालको लागि आउनुहुन्छ, पैसा त राम्रै हुन्छ, 1 लाखभन्दा माथि नै कमाउनुहुन्छ। तर म्याक्सिमम् कम्पनीहरूले चाहिँ अब कन्ट्र्याक्टहरू रिन्यू नगर्ने समस्या पनि हुँदो रहेछ। जस्तो अब कतिपय कम्पनीहरूले चाहिँ कस्तो गर्छ भने जस्तो 3 वर्षसम्म अब काम गरेको छ, म कन्ट्र्याक्ट रिन्यू गरिदिन्छु, अर्को 3 वर्ष फेरि थपिदिन्छु, त राम्रो काम गरिरहेको छु भनेर भनिदिँदो रहेछ होइन। तर तपाईँको चाहिँ जस्तो आजसम्म काम गरेपछि ल भोलि अब त अब नेपाल जानको लागि रेडी हो है, तैँले जति कामहरू गरिस् मेरो लागि राम्रो, मेरो फ्याक्ट्रीमा राम्रो कामहरू गरिस्, त्यसको लागि thank you so much, so तँ चाहिँ अब भोलि अब नेपाल जान्छस्, त्यसको लागि प्रिपेयर हो भनेर अनि त्यसरी भनिसके पछाडि अब हामी युरोप त अब 1-2 वर्षको लागि, 4-5 वर्षको लागि त आएको हुँदैनौँ, हामी त अलिकति लङ टर्म भिजन बसेर अलि लामो समयसम्म बस्ने भनेर आएका हुन्छौँ। सो यो कुरा भएको कारणले गर्दा यो एउटा प्रब्लम चाहिँ रहेको छ। र पनि सबै कम्पनी त्यस्तो छैन, सबै कम्पनीहरू टिआरसी राख्दैन, सबै कम्पनीले चाहिँ अब पासपोर्टहरू राख्दैन। अब कतिपय कम्पनी अलिकति राम्रो पनि रहेको छ होइन। त्यो हिसाबले गर्दाखेरि यसको बारेमा पनि यो कुराहरूमा पनि तपाईँलाई मैले थोरै एउटा जानकारीहरू दिएको र बुल्गेरियामा भएका साथीहरूबाट मैले चाहिँ अब लिएको जानकारी अनुसार तपाईँलाई म यसको बारेमा जानकारी दिएको छु। सो तपाईँलाई चाहिँ समग्रमा बुल्गेरियामा जान चाहनुहुन्छ भने पैसाहरू कसरी दिने, के गरी गर्ने, के को बारेमा भनेर म एउटा विस्तृत एउटा जानकारी तपाईँलाई मैले दिएँ। सो तपाईँले चाहिँ यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् है त। धन्यवाद।